के रे, गाली दिन्छस् तैँले मुला? हेर्नु, हाम्रो खानदानमा कसैले गाली दिँदैन, गालीको गा पनि जानेको छैन। रोक्नुहोस्, मलाई एक मिनट दिनुहोस्, म यसलाई सम्झाउँछु। के रे मुजी, त गाली दिन्छस् गाली? Good morning student.
Good morning sir.
ल, होमवर्क नगरेको उठ। अबे साले, होमवर्क किन नगरेको तैँले?
सर, होमवर्क त मनले गरेको थिएँ।
अनि?
मनको कुरा कपीमा उतार्नै आएन।
चुप। आजकल तेरो ध्यान अगाडि छैन जस्तो छ।
छ सर, ध्यान त छ।
छ भने कहाँ छ?
अगाडि नै छ।
अगाडि भनेको कहाँ?
भविष्यमा सर।
अनि भविष्य त बनाउनु पर्छ।
त्यही भएर अहिलेदेखि नै सोच्दैछु।
बिल्कुल। त्यसो भए भविष्यमा के गर्ने सोच छ तेरो?
बिहे सर, भविष्यमा बिहे गर्ने सोच छ।
मतलब ठुलो भएपछि के बन्छस् भनेको?
दुला सर, दुला बन्ने हो।
होइन के, तैँले आफ्नो जिन्दगीमा के हासिल गर्न चाहन्छस् भनेको?
ए त्यस्तो पो सर, दुलै।
त पागल हो।
आफ्नो मम्मी बाबालाई आफूले गरेको प्रगतिबाट के दिन चाहन्छस् भनेर सोध्दैछु।
सर, नाति नातिना।
चुप लाग। तैँले आफूले गरेको कामबाट के पाउने आश गरेको छस्?
छोरा छोरी।
पख म तेरो प्यारेन्ट्सलाई बोलाएर तेरो कम्प्लेन गर्छु।
रोको।
सर सर प्लिज सर, मेरो बाबालाई चाहिँ नबोलाउनुहोस् प्लिज।
तत्तेरीमा।
तपाईँ झन् कन्फ्युज हुनुहुन्छ।
देख्छु म पनि पख।
बाबा, तपाईँलाई सरले बोलाउनु भएको छ।
ए हो, किन बोला तेरो सरले?
खै सरले तेरो बाबा आउनै पर्छ भन्नुभएको छ।
अँ, फाइनल्ली स्कुलले ट्यालेन्ट चिन्यो। You are sure son is your?
बात तो सही है।
Yes yes, it is my son.
अच्छा।
By the way, I am his teacher.
Yes yes, you fool.
ठिक छ, तपाईँको पनि इङ्ग्लिस राम्रो रहेछ। I like you. Of course, same.
कैसे कैसे लोग रहते हैं।
ठिक छ, तपाईँको पनि इङ्ग्लिस राम्रो रहेछ। I like you. Of course, same.
Control.
हुन्छ, अब हामी नेपालीमा कुरा गरौँ है। हस् हस्। सुन्नुहोस् त, तपाईँको छोरा होमवर्क नै गर्दैन। सरी सर, मलाई पहिला होमवर्कको अर्थ बुझाउनुहोस् त।
खतम।
गृह कार्य हो, यसले गृह कार्य गरेको तपाईँलाई कसरी थाहा हुन्छ? त्यो माथि यो अलिअलि घरको काम त गरे जस्तो गर्छ। Are you comedy me? बरु स्कुल वर्क चाहिँ नगरेको हुनुपर्छ। ए छोड्नुहोस् तपाईँ, यसले लास्ट बेन्च रोज्छ। ए लास्ट बेन्चमा फ्युचर देख्छ होला है, मेरो छोरा पोलिटिसियन बन्छ।
बात तो सही है।
तपाईँको छोरा यति चकचके छ, त्यो पुरै दिन चकचक गर्छ। न होइन, म मान्दिनँ। यसको अनुहार हेर्नु कति इनोसेन्ट छ। ठिक छ, अलिअलि चकचक गर्यो होला, बच्चाहरू चकचक नगरे कसले गर्छ? यो त देउताको गाई हो मेरो छोरा।
कैसे कैसे लोग रहते हैं।
हेर्नुहोस्, तपाईँको छोरा यति बोल्छ यति बोल्छ, बोलेको बोलै गर्छ। अरे सर, के अब म बोल्दै नबोल्ने छोरा जन्माउनु? कस्तो कुरा गर्नुहुन्छ, बच्चा हो, बोल्छ। मेरो एक्लो छोरा।
कन्ट्रोल।
तपाईँको छोरालाई एउटा एन्सर आउँदैन। ल सर, एउटा एन्सर पो आउँदैन, अरू एन्सर त आउँछ नि। I know my son, you proud of me.
त पागल हो।
नमस्ते मिस।
नमस्ते सर।
बोलाउनु भएको रहेछ, के कामले बोलाउनु भएको नि?
हेर्नुहोस्, तपाईँको छोराले गाली दिन्छ, थाहा छैन खै कताबाट सिकेर आउँछ।
के रे, गाली दिन्छस् तैँले मुला? हेर्नु, हाम्रो खानदानमा कसैले गाली दिँदैन, गालीको गा पनि जानेको छैन। रोक्नुहोस्, मलाई एक मिनट दिनुहोस्, म यसलाई सम्झाउँछु। के रे मुजी, त गाली दिन्छस् गाली? तँलाई कसले सिकायो? माम पाखा पक, तँलाई म घर मात्रै हिँड्न मुला, तँलाई देखाउँछु आजकल। आज पुरा खानदानको नाक काटिस्। You son of खोइ कहाँबाट सिकेर आउँछ।
तेरो बाउले भनेको। साले तू।
नमस्ते मिस।
नमस्ते सर।
बोलाउनु भएको रहेछ, के कामले बोलाउनु भएको नि?
बात तो सही है।
हेर्नुहोस्, तपाईँको छोराले राम्रो गरेको छ।
यो त हुनै सक्दैन, तपाईँ यसको क्लास टिचर त हो नि।
किन?
किनभने यो कस्तो छ मलाई थाहा छ।
होइन सर, तपाईँलाई गलत फ्यामिली हुन सक्छ, आजकल उसले राम्रो पढेको छ।
ए, यो पनि पढ्छ र? घरमा त खालि दुई चार कौडीको केटाहरू बटेर।
खेल्न मात्र जान्छ। यसको आफ्नो ब्याग किताब कता छ यसलाई नै थाहा छैन। म्याम, तपाईँ झुक्किनु भयो होला।
होइन, इक्जाम पनि राम्रो गरेको छ।
हावा कुरा। अब यसले इक्जाम पास गर्यो भनेर कसरी विश्वास गरौँ? म्याडम, तपाईँ पनि नगर्नु। बरु यसले चिट चिट चोरेर पास गरेको हुन सक्छ। मिल्छ भने यसलाई फेल गरिदिनुहोस्, अझै मिल्छ भने एक कक्षा तल झारिदिनुहोस्।
के बोल्या भाइ?
कन्ट्रोल।
नमस्ते मिस।
नमस्ते सर।
बोलाउनु भएको रहेछ, के कामले बोलाउनु भएको नि?
हेर्नुहोस्, तपाईँको छोरा पहिला त खासै राम्रो थिएन।
मलाई थाहा थियो तेरो कारणले आज हाम्रो नाक काटिन्छ भनेर। नालायक।
सर प्लिज एकछिन रोक्नुहोस्, मेरो मतलब त्यो होइन।
मतलब अझै त्योभन्दा गएको गुज्रेको रहेछ। यही दिन देख्नलाई तँलाई हामीले स्कुल पठाएको होइन? ला।
सर प्लिज रोक्नुहोस्, उसले राम्रो गरेको छ। उसको अहिलेको इक्जाममा 97 आएको छ।
के अरे, जम्मा 97? तँ त मरिस् आज, बाँच्दैनस् तँ। 3 नम्बर कहाँ भयो? खै 3 नम्बर?